चाहिँ पसल छ। मेरो पोखरी र माछा पोखरी यो चाहिँ कस्तो छ साथीहरू काठमाडौँ सहर हेर्नुहोला। तपाईँहरूलाई कतिको मनपर्छ कमेन्ट गर्नुहोला, सब्सक्राइब पनि गरिदिनु होला। अनि मिलेर हामी चाहिँ
अनि कहाँ खानु त पसल?
है, हामी चाहिँ धरहरा चढ्न आएको है। ल हेर्नु साथीहरू, हामी चाहिँ हिँड्दै हिँड्दै धरहरा चढ्न आँटेको हो। यो भित्र छिर्नलाई आएको आज। यस्तो छ धरहराको वरिपरि। खाजा। यो चाहिँ हाम्रो 22 तले धरहरा, पहिला चाहिँ 9 तले मात्रै थियो साथीहरू, अहिले हेर्नु। यो चाहिँ नेपाल टेलिकम, सुन्धाराको नेपाल टेलिकम है। ल हामी चाहिँ यो भित्र गेटभित्र छिरेको यसरी। यहाँ चाहिँ चिट लिँदै हुनुहुन्छ दाइले। हामी चाहिँ यहाँबाट भित्र छिर्यौँ।
तर भुलिनु भयो होइन त?
नहराउने। ल यस्तो छ हेर्नु, हामी चाहिँ यसरी धरहरा भित्र छिर्न लागेको।
मेरो चाहिँ भिडियो बनाउँदैन, उसको खाली खाली मात्रै बनाउँछ।
ल हेर्नु यस्तो राम्रो पानी छ। मेरो साथी चाहिँ गेटबाट भित्र छिर्दै हुनुहुन्छ।
तर त्यो आज हामी टाइममा आएको थाहा छ, अहिले पछि यत्तिकै भिड हुन्छ।
शनिबार साथीहरू आज यस्तो छ है। एक फन्का घुमेर छिर्ने कि यही भित्रबाट छिर्ने हो यसबाट?
त्यहाँबाट होइन होला नि, उताबाट होला, यताबाट।
कताबाट होला त? ल
तर चिन्नु ठाउँ जानु होला,
खै लु हिँड्नु, के गर्नु,
फोटो खिचौँ भनेको नि
आफ्नो त फोटो खिच्ने कि भिडियो खिच्ने
पुरै निकाल धन्नै जाँच फुस्किन्थ्यो आन्टी।
हुन्छ यहाँ। ल हामी चाहिँ भित्र छिर्दैछौँ है। हामी चाहिँ लिफ्टबाट जानु लागेको। कृपया प्लिज। यताको ढोका चाहिँ यो है, यहाँबाट गाड्दा पनि हुन्छ। हामीले चाहिँ म चाहिँ लिफ्ट चढेँ,
तर टाइममै आइपुगेछ। दिउँसो त भिडम भिड, कति कति माथि माथि त्यो उबाट हाम्रो अब त्योबाट हेर्दाखेरि कति हुन्छन् माथि मान्छे।
म चाहिँ लिफ्ट चढेर माथि जाँदैछु। कति तला रे? 22 तला है। 22 तला माथि धरहरा। अहिले चाहिँ पहिला चाहिँ 9 तले होइन, पहिला 9 तला धरहरा
पहिला 9 तारिक
यहाँ देखाउनु, यहाँबाट देखाउनु कति तला?
थियो।
यहाँ देखाउनु
ए
8 तला पुग्यो।
8।
हामी चाहिँ 9 तला पुगिसक्यौँ। हेर्नु त अब 10 तला।
अहिले यस्तो सुविधा छ, अनि किन हिँड्नु भन्नु त? बाइसलाई हिँड्यो भने त अहिले यहाँ अलिअलि खाएको पनि यतै निस्किन्छ।
अहिले आउँदा चाहिँ हिँडेरै आउनुपर्छ।
बरु आउँदाखेरि बिस्तारै हिँड्दै हिँड्दै आउँदा पनि ठिक हुन्छ। हामी फर्स्टमा आएको छौँ, सजिलो हुन्छ क्या। धेरै भिड भिड पछि त फोटो खिच्ने ठाउँ पनि हुन्न जस्तो क्या है, सिसाहरू भएको भए चाहिँ सजिलो हुन्थ्यो।
हामी चाहिँ बाबु पनि छन् यहाँ, दाइ पनि हुनुहुन्छ मेरो साथी।
ए ल
हामी चाहिँ लिफ्टबाट बाहिर निस्क्यौँ धरहरा।
ल
ल यो चाहिँ 22 तला धरहराबाट माथिबाट खिचेको दृश्य हो। हेर्नु त कस्तो छ हाम्रो काठमाडौँको एरिया।
तैँले हेर्नु पर्यो नि त
यस्तो छ है तलको धरहरा, यस्तो देखिन्छ तल। यो चाहिँ टेलिकमहरू। तलको दृश्य चाहिँ यस्तो छ, हेर्नु होला। हामी चाहिँ 22 तला माथि धरहराको मा छौँ। मेरो साथी हुनुहुन्छ यहाँ, ल हेर्नु होला कस्तो छ।
एकातिर हेरेर एकातिर बस्नु छ नि त। कालुपाणे भन्ने डाँडो चिनिन्छ?
यो चाहिँ यता पारिपारिको दृश्य है साथीहरू।
पर तँलाई पल्टी जस्तो देख्यौ। हो, त्यस्तो टपमा डाँडामा जाने हो त्यहाँ कालुपाणेको मन्दिर मूर्ति छ, ठुलो रिसोर्ट छ एउटा। अब दुई दिनमा भुल्न पाएर तँलाई मान पाएर त्यहीँ पनि मान्छे त्यहाँ राम्रो छ, कुशल आनन्दको ठाउँ होइन। अब के चाहियो भन? यो भित्रको यो मन्दिरलाई के भन्छ?
यहाँ चाहिँ धेरै मान्छेहरू पनि छन्। यस्तो छ है तल चाहिँ। ल हेर्नु काठमाडौँको सहर तपाईँहरूलाई कस्तो लाग्छ? यो भनेको नेपालको राजधानी। नेपालको राजधानीमा सबैजना आउनु होला, मन परेमा, राम्रो लागेमा। त्यो तल है माथिबाट खिचेको हामीले चाहिँ तलको दृश्य हो। कस्तो छ त हेर्नु होला।
धरहरा।
ल यो चाहिँ त्यो परको चाहिँ भृकुटी मण्डल हो। हेर्नु साथी कस्तो लाग्छ काठमाडौँ सहर। अहिले चाहिँ यस्तो लिक छ, यस्तो बार छ कि कस्तो राम्रो बार छ नि। अहिले चाहिँ तल छिर्नको लागि बस्नलाई एकदम रमाइलो छ। काठमाडौँ कस्तो राम्रो छ साथीहरू हेर्नु। यहाँबाट छिरेको हेर्नु त साथीहरू।
होइन ल, हामी चाहिँ यसरी भर्याङबाट छिर्दैछौँ। तलबाट हामी चाहिँ भर्याङमा आउँदा झर्दैछौँ है। नानी पनि छ। लेकबाट तल झर्न लागेको हामी यसरी, फेरि अघि चाहिँ माथि आएको, अब चाहिँ तल झर्न लागेको है। यसरी फेरि माथि धरहराबाट ल लिक झर्नलाई भित्र छिरेको।
सजना पुगेको छैन त, बच्चासित त गन्दैन होला नि। 2 4
हामी चाहिँ लेकबाट निस्क्यौँ, 22 तला तल झरिसक्यौँ है।
टिकी, ए टिकी लाउने जानु।
हामी चाहिँ अब ढोका बाहिर निस्किसक्यौँ, लेकबाट झरेको धरहराको।
पुरानाको
पुरानो चाहिँ यस्तो थियो हेर्नु त। म पहिला पुरानोमा यस्तोमा चढेर गएको थिएँ, अहिले चाहिँ यता नयाँ चढेको। ल हेर्नु त कस्तो राम्रो छ यो,
मुखै काम भेट्छ।
यस्तो छ। यो चाहिँ सुनधारा धरहराको छेउ। यहाँ चाहिँ पहिला यो दृश्य चाहिँ पहिला सुनको धारा थियो अरे कि, त्यही भएर सुनधारा भनेको अरे साथीहरू। हेर्नु त अहिले चाहिँ यस्तो छ, हरियो लेउ लागेछ। अहिले चाहिँ ढुङ्गाको भइसक्यो, सुनको कहाँबाट हुनु, अहिले चाहिँ छैन। सुनधारा है, यो चाहिँ धरहरा। ल हेर्नु कस्तो यस्तो छ क्या, कसरी मिल्दै मिल्दैन, यस्तो छ। ल हेर्नु 22 तला छ है, पहिला चाहिँ 9 तला मात्रै थियो, अहिले चाहिँ 22 तला छ यो धरहरा। हामी चाहिँ चढेर झरिसकेको।
मेरो यसरी फोटो खिचिदिनु न एउटा। ओ साथी, पुरै धरेर आउनु आउनु हुन्छ त। उ त्यतातिर जाउँ अब, अघि यतातिर गइसक्यौँ, उतातिर जाउँ। कताबाट हो र? यता हामी त यहाँ छिर्यो। आउनु है, पानी यति धेरै खान मन लाग्छ कि।
यो चाहिँ सुनधारा घन्टाघरको तल है, राम्रो छ, यस्तो छ ठाउँ। कस्तो राम्रो छ पानी खेलेको ल हेर्नु साथीहरू, यस्तो। ल अब हामी चाहिँ हेर्नु त साथीहरू, सुनधारा घुमेर अब हामी चाहिँ घर फर्किन लागेको। यो चाहिँ अर्कै हो, बस्ने पार्किङहरू यस्तो छ कि राम्रो छ काठमाडौँ। हामी चाहिँ निस्केको अब यसरी बाहिर, हामी चाहिँ यसरी बाहिर निस्केको, सुनधाराबाट बाहिर निस्केर अब हामी चाहिँ गाडी चढेर घर जान्छौँ। गाडी चढ्ने सुनधाराको चाहिँ बाटो चाहिँ यो हो। हेर्नु त नलिने।